यही असोज 22 गते सोमबारदेखि दशैंका लागि अग्रिम टिकट बुकिङ खुल्ने भएको छ। यातायात व्यवस्था विभागले सार्वजनिक गाडीमा असोज 22 गतेदेखि दशैंको अग्रिम टिकट बुकिङ खोल्ने निर्णय गरेको हो। नेपाल यातायात व्यवसाय राष्ट्रिय महासंघका वरिष्ठ उपाध्यक्ष सरोज सिटौलाले भौतिक पूर्वाधार तथा यातायात मन्त्रालयमा मन्त्री प्रकाश ज्वाला, यातायात व्यवस्था विभाग र यातायात व्यवसायबीच हिजो शुक्रबार भएको छलफलमा अग्रिम टिकट बुकिङ खोल्ने निर्णय भएको बताउनुभयो। पुरानै भाडादर कायम गरेर अग्रिम टिकट बुकिङ खुल्ने भएको हो। अघिल्ला वर्षमा दशैं सुरु हुनुभन्दा झण्डै एक महिना अगाडि नै लामो तथा मध्यम दूरीमा जाने सार्वजनिक गाडीको अग्रिम टिकट बुकिङ खुलाउने गरे पनि यस वर्ष भने ढिलो भएको हो। दशैंका लागि काठमाडौँ उपत्यकाबाट झण्डै 20 लाख मानिस बाहिरिने अनुमान गरिरहेको विभागले जनाएको छ। रुकुम पश्चिममा एक्सकाभेटरको ठक्करबाट घाइते भएका एक बालकको उपचारको क्रममा ज्यान गएको छ। सानीभेरी गाउँपालिका 10 का भरत खड्काका 6 वर्षीय छोरा चन्द्रलालको ज्यान गएको प्रहरीले जनाएको छ। हिजो शुक्रबार दिउँसो विद्यालयबाट घर फर्किने क्रममा बालकलाई बा 01003 क 9130 नम्बरको डोजरले ठक्कर दिएको थियो। उनी स्थानीय जनसेवा आधारभूत विद्यालयमा कक्षा 1मा अध्ययनरत थिए। डोजरको ठक्करबाट गम्भीर घाइते भएका बालकलाई उपचारका लागि जिल्ला अस्पताल सल्ले ल्याइएको थियो। अवस्था गम्भीर भएपछि त्यहाँबाट हेलिकप्टर मार्फत बाहिर लैजाने तयारी हुँदै गर्दा उनको ज्यान गएको जिल्ला प्रहरी कार्यालय रुकुम पश्चिमका प्रहरी नायब उपरीक्षक नमराज भट्टराईले जानकारी दिनुभयो। प्रहरीले डोजर चालक सानीभेरी 7 का 23 वर्षीय धनेश कुमार ओलीलाई पक्राउ गरेको छ। डोजर पनि नियन्त्रणमा लिइएको प्रहरीले जनाएको छ। नेपालबाट मनसुन बाहिरिन थालेको छ। हिजो शुक्रबार सुदूरपश्चिम र कर्णाली प्रदेशको पश्चिमी भूभागबाट मनसुन बाहिरिरहेको मौसमविदले बताएका छन्। मनसुन बाहिरिने थालेको बारे औपचारिक निर्णय भने आज शनिबार हुने मौसम पूर्वानुमान महाशाखाले जनाएको छ। यो वर्ष नेपालमा जेठ 31 गते पूर्वी क्षेत्रबाट मनसुन भित्रिएको थियो। सरदर मितिभन्दा एक दिन ढिला गरी भित्रिएको मनसुन सरदर मितिभन्दा 4 दिन ढिला गरी बाहिरिन थालेको हो। नेपालमा मनसुन भित्रिने सरदर मिति जुन 13 र बाहिरिने मिति अक्टोबर 2 तारिक हो। नेपालमा मनसुन पूर्वी क्षेत्र हुँदै प्रवेश हुन्छ भने बाहिरिँदा पनि पश्चिम क्षेत्रबाट सुरु भएर पूर्वी क्षेत्रबाटै बाहिरिन्छ। राष्ट्रिय मानव अधिकार आयोगले जघन्य अपराधमा अदालतबाट दोषी ठहर भई जन्मकैदको सजाय भोगिरहेका व्यक्तिलाई संविधान दिवसको अवसरमा दिएको माफीबारे प्रधानमन्त्री तथा मन्त्री परिषदको कार्यालयसँग जानकारी माग गरेको छ। सरकारले मुलुकी फौजदारी कार्यविधि संहिता 2074 को दफा 159(4) को खण्ड घ एवं मानवाधिकारको मान्यता अनुरूप कैद माफी मिना नगरेको जनाउँदै प्रधानमन्त्री कार्यालयसँग त्यसबारे आयोगले जानकारी माग गरेको आयोगका प्रवक्ता डाक्टर टीकाराम पोखरेलले जानकारी दिनुभयो। आयोगका अध्यक्ष तपबहादुर मगरले प्रधानमन्त्रीलाई सम्बोधन गरी लेखेको पत्रमा पीडितको न्याय पाउने अधिकारको सुनिश्चित गर्न र दण्डहीनतालाई प्रश्रय नदिन सम्बन्धित निकायलाई निर्देशन दिन आग्रह गरिएको छ। साथै आयोगले गणतन्त्र दिवसका दिन राष्ट्रपतिबाट आम माफी पाएका व्यक्तिको विवरण उपलब्ध गराउन सम्बन्धित निकायलाई निर्देशन दिन अनुरोध गरेको छ। सरकारले पछिल्लो पटक संविधान दिवसको दिन 2080 असोज 3 गते नेपालगञ्जका चेतन मानन्धरको हत्यामा संलग्न रिगल भनिने योगराज ढकाललाई आम माफी दिएको सन्दर्भ समेत उल्लेख गर्दै आयोगले प्रधानमन्त्री तथा मन्त्री परिषदको कार्यालयमा पत्राचार गरेको हो। नेपाली काङ्ग्रेसका महामन्त्री गगन कुमार थापाले विद्यालय शिक्षा विधेयकले संविधान र पाठ्यक्रमले गरेको अपेक्षा पूरा गर्नुपर्ने बताउनु भएको छ। हिजो शुक्रबार प्रतिनिधि सभामा विद्यालय शिक्षा विधेयक 2080 विचार गरियोस् भन्ने प्रस्तावमाथिको छलफलमा महामन्त्री थापाले संविधान र पाठ्यक्रमले गरेको अपेक्षा पूरा गरे मात्रै शिक्षा विधेयकले सार्थकता पाउने बताउनुभयो। उहाँले विद्यालयमा पढिरहेको विद्यार्थी पढिसकेपछि त्रिभुवन विश्वविद्यालयतिर जान्छु भन्ने नभई त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलतिर जाने गरेको बताउनुभयो। नेपाल र युरोपेली देश रोमानिया बीच श्रम सम्झौता भएको छ। आज शुक्रबार श्रम रोजगार तथा सामाजिक सुरक्षा मन्त्री शरद सिंह भण्डारी र समकक्षी सिमोना बिकुरा अप्रेक्युस्क्यु बीच श्रम सम्झौतामा हस्ताक्षर भएको श्रम मन्त्रालयले जानकारी दिएको छ। श्रम सम्झौता हस्ताक्षर समारोहमा श्रम मन्त्री भण्डारीले नेपाली श्रमिकसँग सरोकारका विषयहरू र द्विपक्षीय श्रम समझदारीमा आवश्यकता र प्रभावका बारेमा आफ्नो धारणा राख्नुभयो भने रोमानियाले नेपाली श्रमिकको हक, हित र सुरक्षा कायम गर्ने प्रतिबद्धता व्यक्त गर्दै उल्लेख्य सङ्ख्यामा नेपाली श्रमिकको माग रहेको र पारदर्शी रूपमा कामदारको छनौट तथा छोटो अवधिमा कामदार ल्याउने प्रक्रियामा समन्वय र सहकार्य गर्ने बताएको छ। युरोपेली देश रोमानियाबीच कूटनीतिक सम्बन्ध स्थापना भएको झन्डै 55 वर्ष भइसकेको छ। नेपाली श्रमिकहरूका लागि रोमानिया आकर्षित र सुरक्षित श्रम गन्तव्यको रूपमा रहेको छ। रोमानियाले छिट्टै नेपालमा दूतावास स्थापना गरी रोजगारीको प्रक्रियालाई सहजीकरण गर्ने बताएको छ भने रोमानियामा नेपाली दूतावास स्थापना गर्ने निर्णय गरिसकेको छ।
रोमानियामा सिपयुक्त श्रम बजारको पहिचान गर्नुका साथै महिला श्रमिकहरूलाई समेत लक्षित गरी सुरक्षित वैदेशिक रोजगारलाई संयोजन गर्ने जस्ता कार्यलाई प्राथमिकतामा राखी आपसी सहकार्य गर्ने चाहना रोमानियाले राखेको छ। दोहोरो करार, आधारभूत अङ्ग्रेजी भाषाको ज्ञान तथा व्यावसायिक सिप जस्ता विषयहरूमा आपसी समन्वय र सहकार्यबाट समाधान र व्यवस्थापन गर्न सहमति भएको मन्त्रालयले जनाएको छ। पछिल्लो समय रोमानियामा ठूलो सङ्ख्यामा आप्रवासी श्रमिकहरूको माग रहेको नेपाली कामदारहरूको कार्य स्वभाव, इमान्दारिता र लगनशीलताले रोजगारदाताको विश्वास आर्जन गर्न सकेकोले नेपालबाट कामदार छोटो समयमा मर्यादित भर्ना प्रक्रिया मार्फत समेत छलफल भएको छ। श्रमिकको सामाजिक सुरक्षाको हकमा रोमानियामा कार्यरत रहेका कुनै पनि आप्रवासी श्रमिकहरूले रोमानियाका नागरिक सरह सामाजिक सुरक्षाको उपभोग गर्न पाउने व्यवस्था रहेको जानकारी गराउँदै दुवै पक्षको श्रमसँग सम्बन्धित निकायबीच समन्वय र सहकार्य गरी द्विपक्षीय श्रम सम्झौता प्रभावकारी कार्यान्वयन गर्न दुवै पक्षले प्रतिबद्धता गरेको छ। रोमानियासँग श्रम सम्झौता गर्न नेपालको तर्फबाट श्रम मन्त्री भण्डारीसहित मन्त्रालयका सचिव केवल प्रसाद भण्डारी, जर्मनीका लागि नेपाली राजदूत रामकाजी खड्का, रोमानियाका लागि अवैतनिक वाणिज्यदूत नवराज पोखरेल लगायतको सहभागिता रहेको छ। नेपाली काङ्ग्रेसका महामन्त्री एवं सांसद विश्वप्रकाश शर्माले पीडित परिवारले चाहेमा मात्रै कैद मिनाह गर्न सकिने कानून बनाउनु पर्ने बताउनु भएको छ। हिजो शुक्रबार सङ्घीय भवन परिसर नयाँ बानेश्वरमा सञ्चारकर्मीसँग कुरा गर्दै महामन्त्री शर्माले पीडित परिवार दोषीलाई माफी दिन तयार भएमा राष्ट्रपति समक्ष पुगेर माफी दिन सकिने बताउनु भएको हो। तर पीडित परिवार पनि धम्की र लोभका कारण माफी दिन तयार देख्न सक्ने खतरा रहेको औल्याउँदै उहाँले नेपाली समाजमा यसो गर्न पनि सजिलो नहुने उल्लेख गर्नुभयो। उहाँले भन्नुभयो, अब हामीले कसैलाई माफी दिने हो भने पीडित परिवारकै सदस्यलाई बोलाएर सोधौँ, त्यो परिवारको सदस्य के तयार छ त? त्यसमा माफी दिन तयार छ भने राष्ट्रपतिकोमा लिएर माफी दिउँ। माफी दिन परिवार तयार छैन भने त्यो अवस्थामा हामीले माफी दिने कुरा गलत हुन्छ। यद्यपि परिवार तयार हुने बित्तिकै माफी दिइहाल्नुपर्छ भन्ने कुरा पनि फेरि हाम्रो जस्तो समाजमा सजिलो कुरो होइन। परिवारलाई धम्क्याइएको हुनसक्छ, लोभमा पारिएको हुनसक्छ। दिनदहाडै खुँडा प्रहार गरेको मान्छे फुलमाला अबिर लगाएर हिँडेको देख्दा नागरिकमा वितृष्णा हुँदै नागरिकमा आवेग हुँदैन र त्यो आवेग कहिले राजनीतिक रूपमा भड्किन्छ, कहिले धार्मिक रूपमा भड्किन्छ। त्यसकारणले अहिले समाजमा भइरहेको वितृष्णा र समाजमा फैलिरहेका विविध खाले आवेगलाई नियन्त्रण गर्न पहिला हामी नियन्त्रित हुनुपर्दछ। सांसद मन्त्रीदेखि प्रधानमन्त्रीसम्म संयमित बन्नुपर्दछ। महामन्त्री शर्माले नेपालगञ्जका रिगल डन भनिने योगराज ढकाललाई माफी दिने सरकारको निर्णयलाई अदालतको वैधता दिन नहुने बताउनुभयो। अदालतले यो निर्णयलाई वैधता दिएमा दण्डहीनता बढेर जाने उहाँले बताउनुभयो। महामन्त्री शर्माले समाजमा हरेक क्षेत्रमा आवेश र असन्तुष्टि रहेको भन्दै यसले सामाजिक सद्भाव बिगार्न मद्दत पुगिरहेको उल्लेख गर्नुभयो। उहाँले सरकारले जिम्मेवारपूर्ण भएर काम गरेर नागरिकको विश्वास आर्जन हुने र यस्तो घटनाक्रम रोकिने विश्वास व्यक्त गर्नुभयो। प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले बझाङ केन्द्रबिन्दु भएको भूकम्पबाट पूर्ण क्षति भएका प्रति घर परिवारलाई अस्थायी आवास निर्माणका लागि तत्कालै 50,000 रुपैयाँ दिने घोषणा गर्नुभएको छ। आज शुक्रबार हेलिकप्टरबाट बझाङको सदरमुकाम चैनपुर पुगेर भूकम्पबाट भएको क्षति अवलोकनपछि प्रधानमन्त्री प्रचण्डले अस्थायी आवास निर्माणका लागि तत्कालै 50,000 रुपैयाँ दिने घोषणा गर्नुभएको हो। उहाँले भूकम्पका कारण ज्यान गुमाएका व्यक्तिका परिवारलाई 2 लाख रुपैयाँ राहत दिने बताउनुभयो। यस्तै भूकम्पबाट प्रभावित अरू परिवारलाई राहत स्वरूप परिवार सङ्ख्याको आधारमा मापदण्ड अनुसार 15 देखि 20,000 रुपैयाँ तत्काल राहत खर्च व्यवस्था गर्ने प्रचण्डले बताउनुभयो। भूकम्पका कारण घाइते भएकाहरूको निशुल्क उपचारको व्यवस्था मिलाउनुको साथै पाल, कम्बल, औषधि, खाद्यान्न, लत्ता कपडा लगायत राहत सामग्रीहरू उपलब्ध गराएको र आवश्यकताका आधारमा थप गर्ने उहाँले बताउनुभयो। बझाङको तलकोट र चैनपुर आसपास केन्द्रबिन्दु भएर मङ्गलबार भएको भूकम्प र त्यसपछिका पराकम्पले बझाङ लगायत आसपासका जिल्लामा क्षति गरेको छ। यो वर्षको नोबेल शान्ति पुरस्कार इरानकी नर्गिस मोहम्मदीले पाउनु हुनुभएको छ। महिला विरुद्ध हुने दमनका विरुद्ध गरेको सङ्घर्ष तथा सबैका लागि मानवाधिकार र स्वतन्त्रताका लागि गरेको पहलका लागि उहाँलाई पुरस्कार प्रदान गर्ने निर्णय गरेको नोबेल शान्ति पुरस्कार समितिले जनाएको छ। मोहम्मदी अहिले इरानको जेलमा हुनुहुन्छ। इरानको सरकारले उहाँलाई 13 पटकसम्म पक्राउ गरिसकेको छ। 5 पटकसम्म उहाँ दोषी ठहर भइसक्नु भएको छ। मोहम्मदीलाई 31 वर्ष जेल सजाय तोकिएको छ। यस्तै 154 पटक कोर्रा हान्ने आदेश दिएको छ। नोबेल शान्ति पुरस्कार आउँदो डिसेम्बर 10 मा वितरण गरिनेछ। भौतिकशास्त्र, रसायनशास्त्र, चिकित्साशास्त्र, साहित्य र अर्थशास्त्रतर्फको पुरस्कार स्टकहोम स्विडेनमा प्रदान गरिन्छ। नोबेल शान्ति पुरस्कारको विजेताको चयन नर्वेमा गरिन्छ। त्यसको जिम्मा नर्वेको संसदले नियुक्त गर्ने 5 सदस्यीय समितिले गर्छ र पुरस्कार ओस्लोमा प्रदान गरिन्छ। प्रत्येक विधामा पुरस्कृत हुने व्यक्ति वा संस्थाले मौलिक कला भएको एउटा नोबेल डिप्लोमा, एउटा नोबेल पदक र नगद पुरस्कारमा 9,90,000 अमेरिकी डलर पाउँछन्। यदि एकभन्दा बढी विजेता भएमा त्यही रकम उनीहरूबीच भाग लगाइन्छ।
एसियाली खेलकुद अन्तर्गत क्रिकेटमा पाकिस्तानलाई हराउँदै अफगानिस्तान फाइनलमा पुगेको छ। चीनको हाङजाउमा हिजो शुक्रबार भएको दोस्रो सेमिफाइनल खेलमा अफगानिस्तानले पाकिस्तानलाई 4 विकेटले हरायो। पाकिस्तानले दिएको 116 रनको सामान्य लक्ष्य अफगानिस्तानले 17 ओभर 5 बलमा 6 विकेट गुमाएर भेटायो। अफगानिस्तानका नूर अली जदरानले सर्वाधिक 39 रन बनाए। यस्तै कप्तान गुलबदिन नैबले not out 26 run बनाए। बलिङतर्फ पाकिस्तानका अराफत मिनहस र उस्मान कादिरले 2-2 विकेट लिए। यसअघि टस हारेर ब्याटिङको निम्तो पाएको पाकिस्तान 18 ओभरमा 115 रन बनाउँदा अल आउट भयो। पाकिस्तानका ओभर युसुफले सर्वाधिक 24 रन बनाए। बलिङतर्फ अफगानिस्तानका फरिद अहमदले 3 तथा कैस अहमद र जाहिर खानले 2-2 विकेट लिए। अब अफगानिस्तानले फाइनलमा आज शनिबार भारतसँग खेल्नेछ। हिजो भएको सेमिफाइनलमा बङ्गलादेशलाई हराउँदै भारत फाइनलमा पुगेको हो। नेकपा एमालेका सांसद रघुजी पन्तले महँगीले सीमा नागिसक्दा पनि सरकार रमिते बनेको भन्दै संसद बैठकमा कविता सुनाउनु भएको छ। प्रतिनिधि सभाको शुक्रबार बसेको बैठकको शून्य समयमा बोल्ने क्रममा उहाँले दैनिक उपभोग्य वस्तुको मूल्य बढेर किनमेल गर्न नसकिने अवस्था आएको बताउँदै कविता सुनाएर सरकारको व्यङ्ग्य गर्नुभयो। उहाँले संसदमा सुनाएको कविता यस्तो छ। खल्तीमा तलब हालेर हिँड्यो बजार, चामलको बोराले नाग्यो 3000, रहर दाल किलोको 250, बजार बाउ सुन्दा गुम्छ होस हवास, तरकारीले भाउ नै नसोध भने झैँ गर्छ, गोलबेडाले के किन्लास् तैँले भनेर आँखा तर्छ। दसैँको पेस्की आउने कहिले कहिले पेस्कीमा महँगी आयो, सरकारका घर त उज्याला होला नहुनेको घरमा अहिले अँध्यारो छायो, आउन लागेको दसैँ सम्झेर जनता मुर्छा पर्छ, सरकार गरिबको दसैँ यसपालि कसरी टर्छ? मेरो प्रश्न छ, जवाब देऊ सरकार, जनताको दसैँ यसपालि कसरी टर्छ? सिरियामा सैनिक अधिकृतको दीक्षान्त समारोहमा ड्रोन आक्रमण हुँदा 100 जनाभन्दा धेरैको ज्यान गएको छ। कम्तीमा 240 जना घाइते भएका छन्। होम्सको सैन्य कलेजमा समारोह चलिरहेका बेला आक्रमण भएको त्यहाँका स्वास्थ्य मन्त्रीलाई उद्धृत गरी अल जजिराले जनाएको छ। स्वास्थ्य मन्त्री हसन अल घाबासले घाइतेहरूको अवस्था पनि निकै गम्भीर रहेको बताउनु भएको छ। समारोहमा रक्षा मन्त्री सहभागी भएर फर्के लगतै ड्रोन आक्रमण भएको थियो। यो घटनालाई सिरियाली सैनिकमाथिको अहिलेसम्मकै घातक मानिएको छ। दीक्षान्त समारोहमा सैन्य अधिकृतसहित उनीहरूका परिवार र आफन्त सहभागी थिए। पछिल्ला 12 वर्षदेखि सिरिया गृहयुद्धको चपेटामा परेको छ। आक्रमणको अहिलेसम्म कसैले पनि जिम्मा लिएको छैन। संयुक्त राष्ट्रसङ्घका महासचिव एन्टोनियो गुटेरसले पनि होम्समा भएको ड्रोन आक्रमणप्रति दुःख व्यक्त गर्नुभएको छ। मध्य प्रदेश सरकारले फेरि मन्त्रालय फुटाएर सातौं पटक मन्त्री पुनर्गठन गरेको छ। 4 महिनादेखि बिना विभागीय मन्त्री रहेकी जसपाकी सुरिता शाहलाई दिन जनमतको भागमा रहेको शिक्षा तथा समाज कल्याण मन्त्रालय फुटाएर एक मन्त्रालय थपेको हो। सो मन्त्रालय फुटाएर खेलकुद तथा समाज कल्याण मन्त्रालय र शिक्षा तथा संस्कृति मन्त्रालय बनाएको छ। सुरिता शाहलाई खेलकुद तथा समाज कल्याण मन्त्रालय र यसअघि शिक्षा तथा समाज कल्याण मन्त्री रहेका जनमतका संसदीय दलका नेता महेश प्रसाद यादवलाई शिक्षा तथा संस्कृति मन्त्रालयको जिम्मेवारी दिइएको हो। मुख्यमन्त्री तथा मन्त्री परिषदको कार्यालयको सिफारिसमा प्रदेश प्रमुख हरिशंकर मिश्रले आज शुक्रबार विज्ञप्ति प्रकाशित गरी कार्यविभाजन सार्वजनिक गरेका हुन्। तर मुख्यमन्त्रीले मनपरी ढङ्गले आफ्नो भागको मन्त्रालय फोडेको भन्दै जनमत पार्टी असन्तुष्ट बनेको छ। बुधबारको समेत क्याबिनेट बैठकमा मन्त्रालय फोड्ने र कार्यविभाजनको प्रस्ताव नै नल्याई मुख्यमन्त्रीले चोर बाटोबाट त्यसो गरेको जनमतका मन्त्री महेश प्रसाद यादवले दावी गरे। क्याबिनेट बैठकमा म पनि थिएँ, मन्त्रालय फोड्ने र कार्यविभाजनको प्रस्ताव आएकै थिएन। उनले भने, मुख्यमन्त्री नै क्याबिनेट हुनुहुन्छ, कसरी गर्नुभयो उहाँलाई नै थाहा होला। गठबन्धन र क्याबिनेटमा कुनै छलफल भएको छैन। जनमतले छलफल गरेपछि मात्र मन्त्रालयको पदभार ग्रहण गर्ने कि नगर्ने निर्णय लिने उनले बताए। कृषि विकास कार्यालय सिमकोट हुम्लाको आयोजनामा कोदोबाली विकास एवं प्रवर्धन कार्यक्रम आयोजना गरिएको छ। भूमि व्यवस्था, कृषि तथा सहकारी मन्त्री भीमप्रसाद शर्माको प्रमुख आतिथ्यमा भएको उक्त कार्यक्रममा जलस्रोत, ऊर्जा तथा खानेपानी मन्त्री उर्मिला विश्वकर्मा, कर्णाली प्रदेशसभा सदस्य झुम्कित लामा, प्रमुख जिल्ला अधिकारी श्रीनाथ पौडेल, हुम्ला उद्योग वाणिज्य सङ्घका अध्यक्ष नाङमेल तामाङ, विभिन्न राजनीतिक दलका प्रतिनिधि, स्थानीय किसान लगायतको उपस्थिति थियो। संयुक्त राष्ट्रसङ्घले सन् 2023लाई अन्तर्राष्ट्रिय कोदो दिवसका रूपमा मनाउने आह्वान गरे अनुरूप आयोजित उक्त कार्यक्रममा स्थानीय कृषि उपजको प्रदर्शनी पनि गरिएको थियो। कोदोको पौष्टिक पक्ष तथा त्यसबाट बनेका परिकारहरूबाट मानव शरीरलाई हुने लाभबारे जानकारी दिँदै मन्त्री शर्माले कर्णाली प्रदेशमा 11वटै जिल्लामा कोदो खेती गर्न किसानहरूलाई आग्रह गरे। पहाडी भेग र कम पानी पर्ने कमसल जमिनमा पनि कोदो खेती गर्न सकिने भएकाले त्यसतर्फ लाग्न उनले आह्वान गरे।